अर्को प्रश्न के सोधेँ भने मैले हजुरलाई, हजुरले एकदम राम्रो विश्लेषण गर्नुभयो। अब हामी भिडियो छोटो बनाइन्छ, अब 5-10 मिनटमा सकिहालिन्छ। अर्को के देखेँ भने मैले जब यो चाहिँ आन्दोलन भयो जेन्जीको आन्दोलन हुँदाखेरि कयौँ पैसा शेरबहादुरको घरमा जलेका देखिए लाइभ, र गोली भटाभट हानेर त्यत्रा मान्छे पनि मरे। र त्यसपछि यी गाउँघरमा होस् कोही चाहिँ पार्टीका एमाले काङ्ग्रेसका पार्टीका केही व्यक्तिहरूले त्यसलाई स्वीकार्दै स्वीकार्दैनन्। त्यो एआईले हानेको हो उसले पनि गोली होइन, अटोमेटिक स्वचालित हतियारबाट गोली लगाएको हो, केपीले किन गोली हान्ने भन्ने, र सेरेको घरमा सबै चाहिँ पैसा त्यो डुप्लिकेट बनाइएको हो भिडियो भनेर त्यस्तो कुराहरू उहाँहरूले चाहिँ कति पनि के त्यो एउटा हृदयमा दया माया, यो गल्ती भयो यहाँ, यो मेरो पार्टी भए पनि, मेरो चाहिँ पार्टीको अध्यक्ष भए पनि, प्रधानमन्त्री भए पनि यो उसले जिम्मा लिनुपर्छ, यसको आवाज हामीले उठाउनुपर्छ भनेर एक दुईजना मान्छेले त्यो सुन्न पनि सक्दैनन्, त्यो आवाज उठाउन पनि सक्दैनन्। ती कस्ता व्यक्तिहरू हुन् ती पार्टीका? ती के लिए तिनले पार्टीबाट?
त्यो यसो हो कि अब यो विषयमा मैले अस्ति नै भनिसकेको छु। अब तत्कालीन अवस्थामा
अहिले तिनैले हो नि अवरोध त।
अब जुन जुन पार्टीको सरकार थियो त्यो सरकार प्रमुख कुन थियो त्यो सबैको जिम्मेवारी त्यति बेलैको सरकारको ले लिनुपर्ने हुन्छ।
हो।
असल लिन्न भने नि, लिन्छु भने नि, जे भने नि यो दुनियाँले जानेको कुरो भइहाल्यो, हो कि होइन? त्यति बेला जुन राज्य सत्तामा थियो, जसले सरकार चलाएको थियो, यो देश हाँकेको थियो, त्यसैको टाउकोमा जिम्मेवारी जान्छ। अब हामीले गऱ्यौँ, यसो गऱ्यौँ, उसो गऱ्यौँ भन्दा के हुने भयो भने भोलि चुनावमा जानुपर्छ, यसो गरे अब हुन्छ, उसो हुन्छ, के आधारले जान्थ्यो नि हामीले गल्ती गरेको भनेर त कुनै मान्छेले नि स्वीकार्ने पक्षमै छैन क्या। आफ्नो गल्ती स्वीकार्ने भने त यस्तो अवस्थै हुन्थेन क्या नि त। त्यो गल्ती नस्वीकारेर अहङ्कार देखाएर दम्भ देखाएर यस्तो अवस्था रहेको त हो नि त।
तपाईँको अहिलेको।